आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम सञ्चालक सुरज पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले यस टेलिभिजन मार्फत विभिन्न मनोरञ्जन क्षेत्रका कलाकार सेलिब्रिटीसँग कुराकानी गर्दै गरेको अवस्थामा आज चाहिँ हामीसँग प्रमुख अतिथिका रूपमा उपस्थित भइसक्नु भएको छ राजकुमार हिङमाङ। उहाँ हुनुहुन्छ माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं दलित मुक्ति मोर्चा केन्द्रीय कार्यालयका सदस्य। सर्वप्रथम हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ राजकुमारजी यहाँलाई।
हस्, धन्यवाद।
दलित मुक्ति मोर्चाको यहाँ केन्द्रीय कार्यालयको सदस्य पनि हुनुहुन्छ। विशेष गरी केन्द्रीय नेताहरू चाहिँ कुर्सीमा पुग्नुभन्दा अगाडि चाहिँ दलितका मुक्तिका आन्दोलनका कुराहरू, उनीहरूको मुक्तिको लागि होइन, उनीहरूको आन्दोलनको लागि चाहिँ सशक्त रूपमा अगाडि बढ्ने, तर कुर्सीमा पुगिसकेपछि ती दलित मुक्ति मोर्चा दलित मुक्तिका लागि चाहिँ जुन कुरा उठाउनुहुन्छ तर कुर्सीमा पुगिसकेपछि बिर्सिन्छन्। यसबारेमा तपाईँको के छ भनेर बताइदिनुहोस् न।
मूलभूत रूपमा नेपालको दलित आन्दोलनले आज मोटामोटी 70 वर्षको वरिपरि आफ्नो यात्रा पार गरेको छ। यो क्रममा चाहिँ नेपालको दलित आन्दोलन धेरै फड्कोयुक्त कामहरू गरेको छ। नेपाली समाजमा केही दलितहरूका विषयमा केही उपलब्धिहरू पनि हासिल भएका छन्, तर जुन रूपमा उपलब्धि हासिल हुनुपर्ने हो तर त्यो हुन सकेको छैन, हैन। त्यसो हुँदाखेरि चाहिँ स्वाभाविक रूपमा तपाईँको चाहिँ नि आन्दोलनको क्रममै अथवा राजनीतिक आन्दोलनको क्रममै यो दलित आन्दोलन पनि अगाडि बढेको कारणले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा तपाईँले भने जस्तै केही राजनैतिक प्रवृत्तिहरूले यसलाई उपयोग गर्ने खालको चाहिँ स्थिति देखिन्छ। तर मूल रूपमा आन्दोलनकारी शक्तिहरू, दलित मुक्तिकामी शक्तिहरू र दलित आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने प्रवृत्तिहरूले त्यसलाई चिर्दै गएको देखिन्छ। आज त्यो उपयोगवादी अवधारणा बोक्नेहरूलाई चाहिँ तिरस्कार गर्दै दलित आन्दोलन अगाडि बढिरहेको छ।
जस्तो माओवादी केन्द्रको यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, तर पनि जति गर्नुपर्ने हो दलितका लागि, हकहितका लागि जुन नेताहरूले उठान गर्छन् चुनावी माहौलको कुरा भनौँ अथवा गाउँमा जिल्लामा सम्बोधन गर्दाखेरि नेताहरूले भाषण गर्दा टाका, तर कुर्सीमा पुगिसकेपछि धेरै दलित नेताहरू पनि केन्द्रीय सदस्य मन्त्री पनि भइसक्दाखेरि चाहिँ ती कुरा चाहिँ अलिक उठान गरेको नपाइएको कि भन्ने देखिन्छ। यो चाहिँ के कारणले हुँदछ?
दलित आन्दोलनबाट विकास भएका कतिपय राजनीतिक प्रवृत्तिहरूले चाहिँ यसलाई सम्बोधन गर्न चाहँदा चाहँदै पनि कतिपय दलित नेतृत्वले नै पनि त्यसलाई पछाडि पार्यो कि भन्ने जो तपाईँको आशंका छ, स्वाभाविक रूपमा त्यस्तो नभइकन चाहिँ के भएको छ भने मूल रूपमा चाहिँ दलित आन्दोलनको विषयमा नै यहाँका राजनीतिक प्रवृत्तिहरू सकारात्मक छैनन्, पहिलो कुरा त होइन। अब सकारात्मक भएपछि पनि केही उपलब्धिहरू हासिल भएका छन्, केही अधिकार प्राप्त भएको छ र त्यो आन्दोलनमाथि टेकेर थप उपलब्धिका निम्ति जो अगाडि बढ्न पर्ने हो त्यो विषयमा चाहिँ यथोचित दलित आन्दोलनबाट विकास भएका नेतृत्वले भूमिका निर्वाह गर्न नसकेकै हो, होइन, नसकेको हो।
हजुर,
तर त्यो आन्दोलन चाहिँ फेरि पनि त्यो जारी छ।
जारी नै छ, जारी छ।
आन्दोलन हामी निरन्तर अगाडि बढाउने प्रक्रियामै छौँ र अब फेरि पनि यो क्रान्तिकारी कोणबाट यसलाई अगाडि बढाउनुपर्छ भन्ने नयाँ सिराबाट छलफल हुँदैछ।
हामी कुराकानी दलित मुक्तिको बारेमा, आन्दोलनको बारेमा त हामी कुराकानी गर्ने छौँ होइन। यो सँगसँगै अहिलेको नेपाली राजनीतिलाई यहाँले चाहिँ कसरी निहाल्नु भएको छ? वामपन्थीको बहुमत पनि आएको छ, तपाईँहरूले बाम एकता जस्तो गठबन्धन गर्नुभएको छ, पार्टी एकीकरणका पनि कुराहरू आइरहेका छन्।
अहिले यो जो वामपन्थीहरूको एकता जो भएको छ यसले चाहिँ यो जनताले कसरी बुझेर यो वामपन्थीहरूलाई बहुमत दिए भन्ने जो प्रश्न छ, यसमा चाहिँ जनताले उनीहरू चाहिँ सकारात्मक जनताको पिचसम्म पुग्छन् भनेर दिएका हुन्। तर यो एकताबद्धता जनाउनेहरू चाहिँ त्यो ठाउँमा छैनन्। फेरि उनीहरू चाहिँ वास्तवमै तपाईँको चाहिँ नि खालि पुँजीवादी खालको घेराबन्दीभित्र, दलाल पुँजीवादीहरूको घेराबन्दीभित्र छन् र मलाई लाग्दैन कि अब हेर्नु होला 4-5 वर्षभित्रमा यो उनीहरूले चाहिँ यो देश समृद्ध बनाउँछौँ भनेर भनेका छन्, कुनै हुनेवाला छैन।
अब यो
उहाँले चाहिँ गलत बाटो रोजिराख्नु भएको छ। यथास्थितिवादीहरूले चाहिँ तपाईँको जो समृद्धिको कुरा जो गरिराख्नु भएको छ यो चाहिँ उहाँहरूको पहुँचभन्दा होइन, उहाँहरू पहुँचभन्दा पनि उहाँहरूको कवचभन्दा बाहिरको कुरा हो। हेर्नुहोस्, मलाई त्यस्तो लाग्छ।
वाम गठबन्धनबाट बहुमत पनि आएको छ, अब सरकार गठन पनि गर्नुपर्ने हो। अब यहाँ एकल सङ्क्रमणकालीय एकल सङ्क्रमण पनि कुरा गरेको छ, बहुमतीय पनि कुरा गरिएको छ, अहिले राष्ट्र अध्यादेश पनि जारी गर्नुभएको छ राष्ट्रपतिजीले होइन। अब चाहिँ के होला जस्तो छ? अब किन सरकार ढिला गठन पनि भइरहेको छ, यो के हो अलिकति बताइदिनुहोस् न।
होइन, यो त यहाँका राजनीतिक पार्टीहरूको चाहिँ अकर्मण्यताको शिकार नेपाली जनता भइराखेका छन्। उहाँहरूले चाहिँ हिजोदेखि नै पारदर्शी ढङ्गले भनिराख्नु भएको छैन। मूलभूत रूपमा उहाँहरूको शासन शैली नै गलत ढङ्गले प्रवृत्त भइराखेको छ, होइन? त्यसो भएकोले चाहिँ यसलाई चाहिँ यही ढङ्गले बुझ्नुपर्दछ। जहाँसम्म पार्टी एकीकरणको कुरा पनि तपाईँले जो गर्नुभएको छ, पार्टी एकीकरण स्वाभाविक कुरा छ। उहाँहरूको विचार पनि मिल्ने छाँट देखिन्छ, उहाँहरूको आर्थिक सम्बन्ध पनि मिल्ने देखिन्छ, उहाँहरूको सांस्कृतिक स्तर पनि मिल्ने देखिन्छ। भनेपछि पार्टी एकता नहुनुपर्ने कुनै कारण छैन, पार्टी एकता हुन्छ उहाँहरूको। तर हामीले चाहिँ फरक
यहाँहरूले त फरक फरक कुरा ल्याउनु भएको छ, के हो कुरा? तपाईँहरूले चाहिँ अलिकति फरक कुरा एकीकरणमा अलिक भिन्दै तरिकाले तपाईँले दिनुभएको छ, कुराहरू आइरहेको छ बाहिर होइन, के हो बताइदिनुहोस् न, कुरा मिलेको पनि छैन भने।
एकदम अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो सुरजजी। यो चाहिँ के छ भने हामीले भनिराखेको के हो भन्दाखेरि यो पार्टी माओवादी पार्टी चाहिँ हाम्रो पार्टी भन्नुहोस्, होइन, अहिले पनि म त्यहीँ छु।
हजुर हजुर
र पनि त्यो पार्टीले के भनेको थियो भने हाम्रो पार्टी बिग्रेकै छ, अब यो हामीले जनतासँग एउटा करार गरिएको छ, होइन, कि संविधान कार्यान्वयन गर्ने, प्राप्त उपलब्धिहरूलाई जोगाउँदै थप उपलब्धिका निम्ति चाहिँ बृहत बहसमा, होइन, तपाईँको चाहिँ नि महान बहसमा भन्नुहोस्, अझै महान बहसमा गएर पार्टीलाई चाहिँ शुद्धिकरण गर्ने अनि पार्टीलाई क्रान्तिकारीकरण गर्ने भनेर भनिएको थियो।
हजुर हजुर हजुर
तर विधि प्रक्रियाभन्दा बाहिर गएर पार्टीका नेताहरूले, होइन, अध्यक्ष प्रचण्ड लगायत केही सीमित नेताहरूले चाहिँ पार्टी एकीकरण जसलाई हामीले वामपन्थी शक्ति पनि होइन भनेका छौँ, होइन, वामपन्थी शक्ति पनि हुन लायक छैन भनेर एमाले भनिरहेको अवस्थामा त्यो पार्टीसँग चाहिँ गएर एकीकरणको कुरा गर्नुभएको छ उहाँहरूले, होइन।
हजुर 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 हजुर
त्यो एकदमै विधि र प्रक्रियाका विषयमा चाहिँ एकदम त्यो गलत प्रक्रिया, एउटा सामन्तवादी ढङ्गले चाहिँ उहाँहरूले चाहिँ यो पार्टीभित्रका नेता कार्यकर्ताहरूलाई तपाईँको दमन शैलीमा चाहिँ नि त्यो पार्टी एकीकरणको कुरा गरिएको छ। जसले गर्दाखेरि चाहिँ यो पार्टी एकता जो जो उहाँहरूको, मैले अघि नै भने नि, उहाँहरूको सांस्कृतिक स्तर पनि मिल्ने, उहाँहरूको आर्थिक सम्बन्ध पनि मिल्ने, होइन, उहाँहरूको राजनैतिक कुरा पनि मिल्ने भइसकेपछि पार्टी एकीकरण नगरिरहन उहाँहरू सक्नुहुन्न। त्यसैले अब हामीले चाहिँ भनेको के हो भने महान बहसमा गएर चाहिँ यसलाई क्रान्तिकारीकरण गर्ने, कम्युनिस्टकरण गर्ने र पार्टीलाई शुद्धिकरणको प्रक्रियामा लाने भनिरहेको स्थितिमा चाहिँ उहाँहरूले जुन खालको कुराहरू ल्याइसकेपछि चाहिँ हामीले चाहिँ उहाँहरूले चाहिँ एकीकरण गर्न जानुभयो र हामीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ नयाँ ढङ्गले नयाँ सिराबाट चाहिँ विश्व कम्युनिस्ट आन्दोलनमा देखिएका समस्याहरूलाई हल गर्दै हामी अगाडि बढ्छौँ भनेर हामीले भनेका हौँ।
अब के गर्नुहुन्छ तपाईँहरू? अब यहाँहरूको चाहिँ के हुन्छ त भोलिका दिनहरूमा?
होइन, हामी छलफल गरिराखेका छौँ। अब अहिलेको हिजोको युग भनेको चाहिँ तपाईँको चाहिँ नि हार्डवेयरको युगमा विकास भएको कम्युनिस्ट आन्दोलन त अब मेसिनको युगमा विकास भएको कम्युनिस्ट आन्दोलन भन्नुहोस् न। आज चाहिँ तपाईँको समाज कुन ठाउँमा पुगेको छ अथवा विश्व कहाँ पुगेको छ भन्दाखेरि चाहिँ विज्ञान प्रविधिले युक्त समाज भएको छ। आज सफ्टवेयरको युगमा प्रवेश गरेको छ समाज। सफ्टवेयरको युगमा विकास भएको कम्युनिस्ट आन्दोलन, होइन, बल प्रयोगको सिद्धान्त सहितको कम्युनिस्ट आन्दोलन 21औँ शताब्दीमा अथवा आजको युगमा विज्ञान प्रविधिले युक्त भएको समाज अनुकूलको चाहिँ कम्युनिस्ट आन्दोलन हामी निर्माण गर्ने प्रक्रियामा छलफल चलाइराखेका छौँ।
हजुर। अब यहाँहरू अझै छलफलमा हुनुहुन्छ। अब यो जनताले चाहिँ एउटा वामपन्थीलाई अब चाहिँ मिलेर वाम एकता हुनुपर्छ, अब हामी युद्ध चाहँदैनौँ, अब देशमा शान्ति चाहिन्छ, हामीले समृद्ध देश बनाउनुपर्छ, वाम एकता हुनुपर्ने, वाम एकता भएकै हिसाबले जनताले यत्रो तपाईँहरूलाई एउटा जनताले जनमत दिएका छन्। अब हामी यही छलफल गर्ने, खालि क्रान्ति विद्रोहको कुरा गर्ने, नयाँ सिराबाट जाने, अब यस्तो जुन कुरा गर्नुभएको छ यो गर्दा चाहिँ फेरि वाम एकता खण्डीकरण भयो भने भोलि अरू शक्तिहरू सबल बनाउन सक्छन्, भोलि जनता त दुःख पाउने हो नि, यसमा यहाँले कसरी हेर्नुभएछ?
होइन, जनताले दुःख पाउने भन्ने होइन, जनताकै निम्ति हामी लड्ने हो, होइन।
हजुर
मैले अघि नै भने नि, आधारभूत रूपमा जनताको पीडमा रहेका जनताहरूको पक्षमा लड्ने हो।
हजुर।
तर आधारभूत रूपमा रहेका जनताको पक्षमा लड्दाखेरि जनता बेखुसी हुनुपर्ने कुनै कारण छैन। जनता अहिलेसम्म बेखुसी भएको स्थिति पनि छैन। तपाईँले देख्नुहुन्छ राणाहरूले शासन चलाइराखेका थिए, राणा शासन ढाल्नका निम्ति जनताले नै साथ दिएको हो।
अब हामीले धेरै धेरै अभ्यास गऱ्यौँ होइन, जस्तो संविधान जारी भयो, 46 सालको संविधान आयो, त्यस गणतन्त्र पनि 10 वर्ष। हजुर हजुर
सुन्नु न, तपाईँको चाहिँ नि अब त्यहाँ राजतन्त्र ढल्यो, होइन, त्यस पछाडि बहुदलीय व्यवस्था स्थापना भएको थियो, प्रजातन्त्र स्थापना भएको थियो।
हजुर
फेरि राजाले चाहिँ नि सत्ता लिइसकेपछि राजतन्त्र त्यो पञ्चायत ढाल्नका निम्ति जनताले नै साथ दियो, होइन। फेरि पनि अब राजाले चाहिँ निरङ्कुशता लाद्न थालिसकेपछि यहाँका शासकहरू, शासक पार्टीहरू जसले चाहिँ तपाईँको चाहिँ आफूलाई चाहिँ लोकतन्त्रवादी भन्थे, प्रजातन्त्रवादी भन्थे, उनीहरूले पनि जनतामा अनावश्यक तपाईँको शासन थोपर रेको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ फेरि पनि जनताहरू सडकमा आएर उनीहरूको सत्ता ढाल्न पुगे र 52 सालदेखि चाहिँ हतियार नै उठाएर जनताले चाहिँ माओवादी भन्ने पार्टीलाई चाहिँ साथ दिएकै हो, होइन भन्नुहोस् त।
हजुर हो।
अब त्यसो हुँदाखेरि चाहिँ जनताको आजसम्म चाहिँ अधिकार स्थापना भएन, होइन।
हजुर।
विश्व समाजमा हेर्नुहुन्छ भने पनि, फ्रान्सेली इतिहासमा हेर्नुहुन्छ भने पनि लामो समयसम्म लडाइँ लडेर चाहिँ त्यहाँ जनताले अधिकार प्राप्त गरेको कुरा हो, होइन।
हजुर।
संसारमा लडाइँ नलडिकन चाहिँ तपाईँको चाहिँ नि काहीँ पनि अधिकार स्थापना भएको स्थिति छैन। त्यस कारणले यो जति बेलासम्म जनताको पक्षमा चाहिँ अधिकार स्थापना हुँदैन, जनपक्षीय संविधान बन्दैन अथवा जनताको सम्पूर्ण अधिकार होइन स्थापना हुँदैन, त्यति बेलासम्म जनताकै चाहिँ नि भरोसामा राजनीतिक पार्टीहरूले, अग्रगामी शक्तिहरूले लडाइँ लड्नुपर्ने स्थिति चाहिँ विश्वको समाजमै छ त्यो, होइन, विश्व समाजले देखाएको छ।
हजुर।
त्यसो भए यहाँ पनि सम्पूर्ण अधिकारहरू स्थापना नभइन्जेलसम्म लडाइँ बाँकी रहन्छ। वर्ग समाजको स्थिति त्यही हो।
हुन्छ, हामी अन्तिममा आइसकेका छौँ कार्यक्रमको अन्तिममा। अब पार्टी एकीकरणका पनि कुराहरू आइरहेका छन्, विभिन्न कुराहरू पनि आइरहेको छ। पार्टी एकीकरण भोलि भएको खण्डमा संसदीय दलको नेता केपी शर्मा ओली, प्रधानमन्त्री पनि केपी शर्मा ओली हुनुपर्छ भनेर एमालेका विभिन्न केन्द्रीय नेताहरूले पनि भनिरहेका छन्। तपाईँको भनाइ के छ? भोलि पार्टी एकीकरण सम्मानजनक तरिकाले एमालेमा भयो भने चाहिँ तपाईँको भनाइ के छ? भोलि माओवादी केन्द्रको प्रचण्डजीलाई पार्टीको अध्यक्ष दिनुपर्छ अथवा राष्ट्रपतिको पनि कुरा आइरहेको छ, के छ यहाँको भनाइ?
होइन, उहाँहरूले गरेको यो चुनावभन्दा अगाडि गरेको सम्झौता के हो भने अब प्रचण्डजी चाहिँ पार्टी अध्यक्ष हुँदाखेरि ओलीजी चाहिँ प्रधानमन्त्री, ओली चाहिँ प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष हुँदा प्रचण्डजी चाहिँ प्रधानमन्त्री भनेर समझदारी गर्नुभएको, अनौपचारिक गर्नुभएको कुरा हामीले मिडियामा पढ्न पाएका हौँ, होइन।
हजुर। हजुर। हजुर हो। हजुर।
अब उहाँहरू अबको बदलिँदो परिस्थितिमा कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा उहाँहरूको कुरा हो।
हजुर।
मलाई लाग्छ उहाँहरू प्रवृत्तिगत रूपमा एउटै ठाउँमा आइसकेपछि यो कुरा सजिलै मिलाउनुहुन्छ।
हजुर। यहाँहरू के गर्नुहुन्छ? यहाँहरू अब दलित नेपाल दलित मुक्ति मोर्चाले चाहिँ के भोलि यो हुँदाखेरि तपाईँहरूको फरक कुरा आएको छ, के गर्नुहुन्छ?
होइन, हामी त यो प्रक्रियाबाट बाहिरिसक्यौँ होइन।
बाहिर सक्नुभएको छ।
हामीले के भनिदिइसकेका छौँ भने हाम्रा आधिकारिक कमिटीहरूमा हामीले चाहिँ यो कुरालाई चाहिँ अब तपाईँहरूले यो यहाँ छलफलको विषय बनेन यो, होइन, छलफलको वातावरण बनेन।
हजुर।
र फेरि पनि परिस्थिति के भइदियो भने उहाँहरूले पुरानै ढर्राबाट चाहिँ यो कम्युनिस्ट आन्दोलन अगाडि बढाउने भनेर सोचिराख्नु भएको छ भनेदेखि यो प्रक्रियामा हामी छैनौँ।
हजुर।
हामी नयाँ सिराबाट विश्व कम्युनिस्ट आन्दोलनमा देखा परेका समस्याहरूलाई हल गर्दै हामी नयाँ युगको कम्युनिस्ट पार्टी हामी बनाएर अगाडि बढ्ने प्रक्रियामा छौँ भनेर हामीले भनिदिइसकेका छौँ।
हजुर।
त्यसो भए अब उहाँहरू एकीकरणमा जानुहुन्छ, बाँकी रहेका साथीहरू बसेर हामी छलफल गर्दैछौँ, बसेर चाहिँ हामी नयाँ सिराबाट आन्दोलन अगाडि बढाउँछौँ।
हजुर। हजुर। हुन्छ राजकुमारजी, यहाँले हामीलाई व्यस्त समयका बावजुद पनि आफ्नो कुराहरू राख्नुभयो र अहिलेको विषम परिस्थिति, बाम एकताका कुराहरू र तपाईँहरूका आफ्ना फरक ढङ्गका कुराहरू आएका कुराहरू दर्शक र तमाम दर्शकबिनलाई बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
आवाज अनलाइन र सुरज पौडेलजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।